नमस्कार, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जको विशेष प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। तपाईँ यो कार्यक्रम शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघको कार्तिकको 3 गते शनिबार अधिवेशन हुँदैछ। यो अधिवेशनमा व्यवसायीहरूको बिचमा पुग्ने लहर चलिरहेको छ। विशेष गरी यो लामो समयसम्म झन्डै झन्डै 3 वर्ष दुईवटा नगर उद्योग वाणिज्य सङ्घ यो नगरमा अस्तित्वमा रह्यो। बिचमा संस्थापक दुई अध्यक्ष भइसकेपछि एउटा सहमति भयो र शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घले आधिकारिकता प्राप्त गर्यो र यो एउटा रौनक छ अहिले। विशेष गरेर समुन्द्रराम श्रेष्ठ जो एकजना अध्यक्षका प्रत्याशी हुनुहुन्छ, उहाँको एउटा छुट्टै समूह बनेको छ भने सुजित हिराचनको एउटा छुट्टै टिम बनेको छ। यसरी व्यवसायको घर दैलोमा पुगेर मत माग्ने अभियान चलिरहेको सन्दर्भमा आज हामी एकजना अध्यक्षका प्रत्याशी जो अहिलेका शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, समुन्द्रराम श्रेष्ठ, आज हामी उहाँसँग कुराकानी गर्छौँ। अबको नगर उद्योग वाणिज्य सङ्घलाई कसरी हाँक्ने योजना बनाउनु भएको छ, घर दैलोमा व्यवसायले दिएका सुझाव के छन् भन्ने सन्दर्भमा आज हामी चर्चा गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
के पाउनु भएको छ, व्यवसायको बिचमा पुगिरहनु भएको छ होइन? पहिला सानो तनहुँ उद्योग वाणिज्य सङ्घ है इकाइहरू थिए, त्यो बेलामा पनि यहाँ पूर्व अध्यक्ष पनि हो खैरेन्टार बजार इकाइको।
अन्तर्गतको हजुर। हो।
पहिला र अहिलेको बिचमा व्यवसायको बिचमा पुगिरहँदाखेरिका फरकपन, सुझाव के पाउनु भएको छ? यहीँबाट कार्यक्रमलाई अगाडि बढाउन।
हस्, प्रश्नको लागि धन्यवाद राजन सर। हामी विशेष गरी यो शुक्लागण्डकीका उद्योगिक व्यवसायहरूसँग मलाई लाग्छ म धेरै परिचित पनि छु जस्तो लाग्छ।
हजुर
र यही क्रममा हामी हिजो तत्कालीन रूपमा तनहुँ उद्योग वाणिज्य सङ्घ, खैरेन्टार बजार इकाइ समिति, दुलेगौडा बजार इकाइ समिति हुँदै गर्दा पनि साथीभाइसँग भेटघाट त चलिरहन्थ्यो। हामी एउटा व्यवसायीहरूको समस्याको बारेमा छलफल गर्ने, कसरी यसलाई उत्थान गर्ने विषयमा, र त्यति मात्रै नभइकन हाम्रो यो छलफलकै क्रममा अब यो शुक्लागण्डकी नगरपालिका भइसकेपछि हामी नगर उद्योग वाणिज्य सङ्घ पनि स्थापना गर्नुपर्छ भन्ने हामी सबैको तयारी पनि थियो। र त्यही क्रममा हामीले यो नगर उद्योग वाणिज्य सङ्घ हामीले आज यहाँसम्म ल्याउन सफल पनि भएका छौँ।
हजुर
र अहिले यो अधिवेशनको सन्दर्भमा अहिले हामी घर दैलो गर्दै गर्दाको अवस्थामा हामीले धेरै साथीहरूको एउटा गुनासो छ, अहिले उद्योग वाणिज्य सङ्घले हामी व्यवसायीहरूलाई सम्बोधन गर्न नसकिरहेको अवस्था छ।
हजुर
तपाईँहरू एक आपसमा नमिलिरहेको अवस्था थियो हिजो तत्कालीन अवस्थामा, र अहिले त्यो अझ पनि तपाईँहरूले संस्थागत रूपमा अघि बढ्न सक्नुभएको छैन भन्ने खालका गुनासोहरू व्यवसायी साथीहरू आएको छ। त्यसलाई अब हामीले निमुटान नपार्नुपर्छ, किनभने हामीले यो एकीकृत भइसकेपछि पनि विमल प्रसाद रिमालज्यू अध्यक्ष भइसकेपछि लगभग 3 वर्ष कार्यकाल उहाँले समाप्त गरिसक्नु भएको छ। यो अवधिमा पनि हामीलाई एकीकृत गराउनका लागि महत्त्वपूर्ण भूमिका हाम्रो यो समयमा हाम्रो भएको छ। त्यसकारण पनि उद्योग व्यवसायहरूको एउटा के छ भने अब हामी एउटा संस्थागत रूपमा जानुपर्छ र हामी उद्योग व्यवसायहरूको अहिलेको अवस्था, अझ अहिलेको अवस्था तपाईँ हामी सबैलाई थाहा छ, हामी व्यवसायहरू अति नै धराशायी रूपमा अगाडि बढिरहेका छौँ। हामी तग्ने खालको वातावरण पनि छैन।
हजुर
एउटा ब्याङ्कको तपाईँको कर्जाको कुराहरू छ, त्यति मात्रै नभइकन तपाईँको चाहिँ घर भाडाको कुराहरू छ। घर भाडा पनि तपाईँको चाहिँ जुन स्थितिमा थियो त्यही स्थितिमा छ, त्यो स्थितिमा तिर्न सक्ने अवस्था व्यवसायहरूको छैन। त्यसकारण पनि अहिलेको अवस्थामा गुनासो धेरै छन् व्यवसायहरूलाई, त्यो सबैलाई हामीले सम्बोधन गर्न जरुरी छ। हामीले कसरी कहाँसम्म गर्न सकिन्छ, एउटा नगर स्तरीय हाम्रो उद्योग वाणिज्य सङ्घबाट हामीले के गर्न सकिन्छ, त्यो विषयमा मेरो अवश्य पनि ध्यान पुग्नेछ।
हजुर। यहाँले आफैले उठाउनुभयो घर भाडा कुरो, मैले सामाजिक सञ्जालमा पनि हेरिरहेको थिएँ, व्यवसायहरू होइन बिचमा पुगिरहनु भएको छ, यो घर भाडाको कुरा होइन, अनि त्यसपछि अव्यवस्थित बजारका कुरा, यी दुई तिनवटा कुरालाई चाहिँ महत्त्वको साथ कतिपय मतदाताले चाहिँ उठाइरहनु भएको छ।
हजुर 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 हो
यो भाडाको विषय हामी भन्ने गर्छौँ, पोखराको महेन्द्र पुल न्यु रोड भन्दा यो क्षेत्रमा भाडा बढी भयो भन्ने गर्छन् होइन।
हजुर हजुर होइन अवश्य पनि।
अब यसमा चाहिँ हामी खालि चुनावको बेलामा मात्रै यसो उठाउने अनि छोडिदिने हो कि यसलाई अलिकति अब होइन भाडा समायोजनको कुरा या भनौँ न नगरपालिकासँग समन्वय गरेर कुन ठाउँमा होइन कुन क्षेत्रमा चाहिँ सटरको भाडा कति राख्ने भन्ने यो किसिमको त्यो एउटा अध्ययन समिति त्यतातिर तपाईँले केही सोच्नु भएको छ?
हजुर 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 होइन अवश्य पनि सोचेको छु, किनभने मैले यहाँलाई जानकारी गराउन चाहन्छु। मैले 2050 सालदेखि विशेष गरी मैले अर्कोको पसलमा बसेर मैले सङ्घर्ष गर्दै 2055 सालमा मैले आफ्नै पसल व्यवसाय सञ्चालन गरेँ।
हजुर
त्यहाँबाटदेखि आउँदै गर्दा मैले घरमा तपाईँको घर भाडाको विषयमा, व्यवसायहरूको पिरमर्का विषयमा मलाई लाग्छ, मलाई धेरै ज्ञान छ झैँ पनि लाग्छ।
हजुर
किनभने हामी मध्यम स्तरका व्यवसायहरू अहिलेको अवस्था हिजो केही मात्रामा व्यवसाय पनि राम्रै थियो, हरेक कुराले हामीलाई सहजीकरण थियो, तर अहिलेको अवस्थामा आर्थिक चलायमान छैन। तपाईँ यो अवस्थामा हाम्रो व्यवसायहरू खस्किँदै गइरहेको छ। यो अवस्थामा फेरि हामी हुन हो, हाम्रा घरबेटीहरू पनि उहाँहरू पनि हरेक कुराले संरक्षित हुनुपर्छ। उहाँहरूको पनि एउटा किस्ता होला, तपाईँहरूको घर बनाउँदै गर्दाखेरि किस्तामा गराएको हुन्छन्, त्यो उहाँहरूको एउटा समस्या छ। तर पनि दुवै पक्ष चल्नुपर्छ। एउटा पक्ष चल्न सकेन भने अर्को पक्ष पनि चल्न सक्दैन। त्यो दुइटै पक्षलाई दुइटैलाई राम्रो हुने खालको हामीले वातावरण सिर्जना गर्नुपर्छ। उहाँहरूसँग हामी पनि व्यवसायहरू पनि तगिराख्ने, उहाँहरूको घरमा पनि हामी बसिराख्ने खालको वातावरण सिर्जना गर्नु अति जरुरी छ। किनभने हामीले केही व्यापार गरिसकेपछि कमाएको केही अंशबाट घर भाडा तिर्ने, हाम्रो जीवनयापनको लागि हाम्रो घर परिवार पाल्नेदेखि लिएर सामाजिक सेवामा खर्च गर्ने कुराहरू सबै त्यहीभित्र पर्छ। त्यसकारण पनि हामी त्यहाँसम्म पुग्नको लागि हामीले आफ्नो व्यवसायबाट त्यो व्यवस्थापन गर्न सकेन भने हामी तग्न सकिँदैन। त्यसकारण यो हामीले सरकारलाई कर पनि तिर्न छ, तिर्नै पर्छ। हामीले कमाए अनुसार कर तिर्नै पर्छ। व्यवसायहरूले तपाईँको त्यो घरबेटीसँग सहकार्य गर्नै पर्छ। त्यसकारण हाम्रो मात्र के अनुरोध हो भने घरबेटीलाई पनि केही हामीले चाहिँ समन्वय गरेर केही मात्रामा हामीले छुटछुट गराएर भाडामा समायोजन गर्न सक्ने अवस्था सिर्जना गर्नै पर्छ। अहिले ब्याङ्कहरूसँग पनि हामीले चाहिँ समायोजनका कुराहरू छ, मासङदेखि लिएर ब्याजको कुराहरू, तर अहिले धेरै ब्याज दरहरू घट्दो अवस्था छ। तर कुनै कुनै ब्याङ्क सहकार्यमा अझ पनि ब्याज दर नघटेको हामीले सुनिराखेको छौँ। हामीले शुक्लागण्डकी स्तरीय हाम्रो चाहिँ यहाँका ब्याङ्क वित्तीय संस्थाहरूसँग हामी समन्वय अवश्य गर्नेछौँ।
हजुर
त्यसलाई पनि हामीले अगाडि बढाउने मेरो व्यक्तिगत रूपमा प्रण छ, संस्थागत रूपमा त त्यसै रहने नै छ।
हजुर। अर्को यो व्यवस्थित व्यवसायका कुराहरू पनि बेला बेलामा उठ्ने गर्दछ। अझ अहिले हेर्ने हो भने पृथ्वी राजमार्ग बन्ने क्रम छ, एक लेनको करिब करिब सकिएको छ बजार क्षेत्रमा खैरेन्टारदेखि।
हो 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 हो
सिटी लाइन जुन भित्री सडक हो त्यो बाटो चाहिँ नबन्दाखेरि एक त व्यवसायीले पनि दुःख पाउनु भएको छ, सेवाग्राही ग्राहकले पनि दुःख पाउनु भएको छ, वारपार गर्न समस्या छ।
हजुर,
अब अर्कोतर्फ हेर्ने हो भने खैरेन्टार बजारको त जुन सटर लाइन थियो त्यो सुनसान छ।
हो एकदम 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 हो,
अब त्यो बजारै होइन, हामी चाहिँ सुनसान राति अलिकति साँझ पर्ने बित्तिकै डर लाग्ने अवस्था आइपुगेछ।
हजुर हजुर, हो एकदमै एउटा हो हो
दुलेगौँडाको हेर्ने हो भने पनि त्यो अव्यवस्थित देखिन्छ।
हो
अब नगर उद्योग वाणिज्य संघको नेतृत्वमा तपाईँले दाबी गरिरहँदाखेरि मुख्यतया यी कुराहरू पनि उठाउनु भएको छ।
एकदम एकदम अवश्य पनि हामी व्यवसायहरू हामी संरक्षण हुन सकिएन भने, हामी व्यवसायहरूलाई हामीले व्यवसायको हक हित उहाँहरूको विषयमा हामीले चासो राख्न सकेन भने हामी उद्योग वाणिज्य सङ्घमा आबद्ध भएको अर्थ छैन। तपाईँको अहिलेको यो अवस्थामा हिजो 2 वर्षदेखि यो बाटो निर्माण गर्दै गर्दा हामीलाई यो चाहिँ तपाईँको बाटो निर्माणमा ढिला सुस्तीले गर्दा हामीलाई धेरै समस्या भएको छ। हामी उद्योग वाणिज्य सङ्घबाट मेरो व्यक्तिगत प्रयासबाट नगरपालिका, वडा कार्यालय र सम्बन्धित निकायहरू सडक विभागमा हामीले एउटा यसलाई झकझकाउने कार्य गरे। यो व्यवसायहरूलाई धेरै मर्का परेको छ। धुलोको चपेटा, बाटोको अव्यवस्थितले गर्दाखेरि व्यवसायलाई पनि मर्कामा परेको छ। र त्यति मात्रै नभइकन अव्यवस्थित तरिकाले अब तपाईँले उठाउनुभयो हाम्रै शुक्लागण्डकी 7 खैरेन्टारको चाहिँ तपाईँको सटर लाइन भएको व्यवसायहरू अहिले चाहिँ पलायन हुने अवस्था सिर्जना भएको छ। कोही कता छन्, कोही घरमा थन्काएर राखेका सामानहरू छन्। र हिजो पनि मैले त्यो व्यवसायको हकितको लागि मैले सधैँ कुरा उठाउँदै आएको, मलाई एकदमै परिचित छ त्यहाँका व्यवसायहरूको बारेमा। त्यसकारण पनि त्यहाँ व्यवसाय गर्ने धेरै साथीहरू मध्यम स्तरका, अझ भन्नुपर्का न्यून स्तर वर्गका साथीहरू त्यहाँ आबद्ध रहेका थिए। र ती साथीहरूलाई अब यो नगरपालिकासँग हामीले घर भाडा तिर्न नसक्ने अवस्थामा पनि छन्। उहाँहरूको व्यवसाय लगभग लगभग उहाँले एक वर्ष त त्यो सटर खोल्ने मात्रै काम गर्नुभयो। एउटा भोलि एउटा राम्रो सम्बोधन होला नगरपालिकाबाट, त्यो सम्बन्धित निकायबाट एउटा सम्बोधन होला भन्ने उहाँहरूको आशा थियो। तर त्यो सम्बोधन हामीले जुन चाहिँ सम्बन्धित निकायबाट सोचे अनुसारको सम्बोधन हुन सकेन। त्यसकारण त्यो पनि विषयलाई हामीले अझ समेट्नु छ। हामी उद्योग व्यवसायहरूको अति नै यो महत्त्वपूर्ण विषय हो, यो यहाँले उठाउनुभयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। अवश्य पनि मेरो व्यक्तिगत तर्फबाट भोलि संस्थाको अध्यक्ष हुँदै गर्दा अवश्य पनि त्यसलाई मैले सम्बोधन नगर्ने त कुरै भएन।
हजुर
र अव्यवस्थित कुराहरू छ हाम्रो कोत्रेदेखि लिएर यतापट्टि गएर तपाईँको चाहिँ सेराटार, हामीले त्यसै गरी यता स्याउली बजार, शान्तिनगर, हाम्रो ढोरफिर्दी, त्यसै गरी साँखे लगायतका धेरै ठाउँहरू हाम्रो व्यवसायहरू छ। सबैलाई हामीले सम्बोधन हुने खालको वातावरण सिर्जना गर्नुपर्छ। अवश्य पनि हामीले संस्थागत रूपमा र मेरो व्यक्तिगत रूपमा त्यो सबै विषयमा सम्बोधन मैले गर्ने चाहिँ एउटा अठोट पनि लिएको छु।
हजुर, अर्को व्यवसाय आइसकेपछि दर्ताका कुरादेखि लिएर होइन, कहिले राजस्व कार्यालयमा गएर त्यसलाई नवीकरण गर्ने यी कुराहरू पनि कतिपय ठाउँमा अलमल अनि धेरै मात्रामा होइन जरिवाना तिर्नुपर्नेको अवस्था, त्यो काम त यहाँहरू जस्तै उद्योग वाणिज्य सङ्घका साथीहरूले चाहिँ समन्वय गर्नुपर्ने होला।
हजुर।
त्यो पाटोमा हामी कहाँ छौँ?
होइन, अवश्य पनि हामीले यो हामी विशेष गरेर यो कर तिर्ने कुराहरूसँग अन्य क्षेत्रहरूसँग समन्वय गराउने कुरामा हाम्रो सूचना प्रवाह हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले सूचना गराउने, कर कहिलेसम्म तिर्ने, तपाईँहरूले कर नतिरेमा के हुन्छ, तपाईँहरूले चाहिँ व्यवसायमा कस्तो खाले व्यवसाय गर्न सकिन्छ, कस्तो गर्न सकिन्न, त्यो विषयको सूचना हामीले प्रवाह गरिरहेका छौँ। हामीले अहिले पनि संस्थागत रूपमा हामीले त्यो सूचना प्रवाह गरेका छौँ होला, त्यसलाई अझ पनि हामीले त्यो पहुँच पुर्याउन नसकेको अवस्था हुनसक्छ, तर पनि हामीले एउटा सुरुवात गरेका छौँ। हामीले व्यवस्थित एउटा सचिवालय पनि हामीले तयार गर्न नसकेको अवस्था छ। तत्कालीन रूपमा हामी भर्खर भर्खरै भनौँ एक वर्ष कार्यकाल त भयो विमलजीको होइन, त्यो अवस्थाबाट हामी गुज्रेको अवस्था छ। यसलाई व्यवस्थित रूपले अगाडि बढ्न जरुरी छ। हामीले सम्पूर्ण अब चाहिँ यो अबको यो वर्षबाट अझ मलाई लाग्थ्यो अहिलेको यो वर्ष म तपाईँलाई मैले जानकारी पनि गराउन चाहन्छु, दुई दुई वर्ष तपाईँको वरिष्ठ उपाध्यक्षको चाहिँ दुई दुई कार्यकाल बसन्त ज्वारचन्द दाई विमलजीको पालामा पनि मैले वरिष्ठ उपाध्यक्ष भइसकेपछि अहिले अध्यक्षको रूपमा सहमति रूपमा जान सके अझ राम्रो हुन्थ्यो। त्यो छुट्टै पाटो छ। एउटा प्रजातान्त्रिक तरिकाले हामी निर्वाचनमा गएको छ, स्वच्छ तरिकाले, त्यसले पनि एउटा सकारात्मक सन्देश हामीलाई दिन्छ। त्यसलाई पनि हामीले नराम्रो लिनु हुँदैन। निर्वाचन भन्दैमा नराम्रै हुन्छ भन्ने कुराहरू पनि हुँदैन, तर सहमति भइदियो भने सबैलाई एउटा सहजीकरण भन्ने कुरा एउटा आवाज उठेको छ व्यवसायी साथीहरूबाट पनि, त्यो कुरालाई पनि हामीले सकारात्मक लिँदै हामी अगाडि बढेका छौँ। त्यसकारण अब हामीले अझ यसलाई व्यवसायहरूलाई हरेक कुराहरूको सूचना प्रवाह गर्ने कुराहरू, करका कुराहरूलाई हामीले एउटा चाहिँ हामीले गर्न सक्ने सूचना प्रवाह गर्ने हो, जरिवानाबाट सकभर जोगाउने हो। र हामीले एउटा सेवा पनि गरिसकेका छौँ। डमलीसम्म हामीले कर तिर्नको लागि हामीले चाहिँ व्यवसायहरू साथीहरू जानु पर्दैन, तपाईँको जुन चाहिँ 30 लाखभन्दा मुनि कारोबार गर्ने साथीहरू होइन। त्यसकारण पनि हामीले चाहिँ अब यो व्यवसाय साथीहरूलाई कर चुक्ताको प्रमाणपत्र पनि अहिले हामीले हाम्रै चाहिँ संस्थाबाट व्यवस्थापन गरेका छौँ, कसैलाई थाहा नहुन पनि सक्छ होइन। त्यसकारण यो प्रक्रिया हाम्रो अगाडि छ। अझ अबको कार्यकालमा अझ व्यवस्थित रूपले म आए पनि नआए पनि मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट त्यसलाई हाम्रो चाहिँ प्रयास जारी रहनेछ सर।
आज हामीसँग हुनुहुन्छ शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघको अध्यक्ष पदका उम्मेदवार समुन्द्रराम श्रेष्ठ। कार्तिकको 3 गते शनिबार अधिवेशन हुँदैछ। विशेष गरेर शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघको नेतृत्वको निम्ति दुईवटा प्यानल खडा भएको छ। विशेष गरेर समुन्द्रराम श्रेष्ठ जो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र निकट व्यवसायहरूको होइन व्यवसायी साथीहरूको एउटा टिम बनेको छ भने अर्कोतर्फ सुजित हिराचनको टिममा चाहिँ नेकपा एमाले निकटका व्यवसायहरू चाहिँ त्यहाँ आबद्ध हुनुहुन्छ।
हो हो भन्नुभयो।
अलिकति तपाईँले उठाउनुभयो चुनाव नभएको भए राम्रो हुन्थ्यो, हुन त यो प्रजातान्त्रिक हो, सबैलाई सम्मान छ भन्ने कुरा पनि तपाईँले व्यक्त गर्नुभयो।
हजुर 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 हजुर
किन कतिपयले चाहिँ राजनीति अलिकति बढी भयो, किन यसरी होइन अरूको चुनाव, अरू जुन हामी स्थानीय तहको चुनाव अरूको चुनाव अर्को जस्तो चुनाव भएर किन हिँडेको भनेर पनि प्रश्न गरेका छन्।
हजुर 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 हो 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 हजुर हजुर।
तपाईँहरूलाई चाहिँ कतिको गर्ने गरेका छन्?
होइन, अवश्य पनि हजुरले प्रश्न पनि कोट्याउनु भयो। यसो हो, तपाईँले भन्दै गर्दा पार्टीगत रूपमा एउटा कसैले कसैलाई सहयोग गर्यो एउटा ठाउँमा छ होइन, पार्टीगत रूपमा सहयोग गर्न एउटा आफ्नो स्वतन्त्रता छ, तर पार्टीगत रूपमा फल्ना पार्टीको यो फल्ना पार्टीको भन्ने छैन होला।
हजुर
मैले हजुरलाई भने कसैले मेरो तपाईँको आफ्नो हिसाबले दाजुभाइ, इष्टमित्र, साथीभाइको हिसाबले सहयोग गरिरहेको छैन, कसैले पार्टीगत रूपमा होइन यो व्यक्ति पनि ल्याउनुपर्छ भन्ने हुन्छ, एउटा पार्टीको आफ्नो तरिकाले अगाडि बढ्नु होला, त्यसमा हाम्रो केही भन्नु छैन। तर पनि हामी स्वच्छ रूपमा मलाई लाग्छ मलाई चिनारी यो शुक्ला गण्डकीमा मैले सङ्घ संस्थाबाटै हिजो उद्योग वाणिज्य सङ्घ भनौँ या तपाईँको जेसिस भनौँ, लायन्स भनौँ, हाम्रो चाहिँ कपडा फेन्सी व्यवसायी भनौँ, त्यति मात्रै नभनौँ ब्याडमिन्टन सङ्घ भनौँ, लगायतका विभिन्न सङ्घ संस्थाबाट म विभिन्न सहकारी संस्थाहरू होइन बाट नै म यहाँ आएको। त्यसकारण मलाई लाग्छ, मलाई पार्टीभन्दा पनि मलाई संस्थागत रूपमा नै चिनारी गराउन मलाई मन लाग्छ, किनभने मेरो जुन पछिल्लो चरणको ब्याकग्राउन्ड पनि त्यो संस्थागत रूपमै यहाँसम्म आइपुगेको हुँ। मलाई त्यसकारण पनि एउटा ठाउँमा मैले त्यो छ, त्यो अब आक्षेपहरू तपाईँको एउटा कस्तो हुन्छ भने हरेक कुरामा राम्रा नराम्रा दुइटै पक्षहरू।
हुन्छ। त्यसलाई हामीले सकारात्मक र नकारात्मक कसरी लिने, त्यसलाई नकारात्मकतर्फ लग्यो भने त्यसले नराम्रो परिणाम ल्याउँछ। त्यसकारण हरेक कुराहरूलाई सकारात्मक रूपमा हामीले चाहिँ लिन सक्यौँ भने, ग्रहण गर्न सक्यौँ भने त्यसले पनि हामीलाई दिने एउटा चाहिँ भोलिका दिनमा दिन सक्ने त्यसले एउटा व्यवहारिकता राम्रो चाहिँ लाग्छ। हरेक कुरालाई हामीले नकारात्मक पनि लिँदैन, सकारात्मक लिनुपर्छ भन्ने लाग्छ सर।
हजुर, हामी शुक्लागण्डकी नगरपालिका 12वटा वडा छ होइन, अहिले पछिल्लो यो केही वडा थप भएपछि बृहत शुक्लागण्डकी पनि हो।
हो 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 हो
12वटा वडामा हाराहारी 842को सङ्ख्यामा सदस्यले नवीकरण गर्नुभएको छ, हुनुपर्ने 1500को हाराहारीमा होइन।
हो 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 1500 हो हो
हामी सँगसँगै जाने हो भने अब लेखनाथ उद्योग वाणिज्य सङ्घमा त्यति धेरै सदस्य, पोखराको त महानगरको कुरै नगरौँ।
हजुर हो
हामी कहाँनिर चुकिरहेछौँ? हाम्रा सदस्य वृद्धि गर्न, व्यवसाय हकहितका कुराहरू एक ठाउँमा आउन चाहिँ किन मानिरहनु भएको छैन व्यवसायी साथीहरू?
हो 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 अवश्य पनि यही हो प्रश्न, यही हो तपाईँको। विशेष गरी हामी व्यवसायी साथीहरूलाई ए हामी एक हौँ है, हामी व्यवसायहरूको हाम्रो हक हितको लागि हामी एकता हुनुपर्छ भन्ने खालको भावना हामीले अब जागृत गर्नु जरुरी छ। त्यो एउटा खालको भावना त जागृत, तर पनि यसलाई अझ हामीले चाहिँ यसलाई बिन्दुमा पुर्याउन जरुरी छ। त्यसकारण त्यसको लागि हामी सबैजना साथीहरूले आज निर्वाचन हुँदै गर्दा होस् या नहुँदै गर्दा होस्, यसलाई हामीले कसो हुन्छ नि भोलि स्वच्छ तरिकाको प्रतिस्पर्धा हो, यसमा तपाईँको केही छैन। हामी सामाजिक रूपमा हामी यो जन्मिसकेपछि यो जीवनमा हामीले कसैले आफ्नो व्यवसाय गरे, कसैले पेसा गरे, कसैले जागिर खाए, कोही राजनीतिमा लाए, कोही विदेश गए, त्यो छुट्टै कुरा छ, त्यो आफ्नो आफ्नो पाटोको कुरा छ। तर यो तपाईँको कमाउने हिसाबमा त्यो आफ्नो आफ्नो ठाउँमा लाग्यो। तर हामी व्यवसाय गर्दै गर्दा पनि हामी एउटा मानव जाति होइन, मानवताको सेवा गर्न छ। सामाजिक रूपमा हामीले हरेक कार्यहरू गर्न जन्मिएपछि केही गर्नुपर्छ भन्ने त हो नि। हामी मानव जातिमध्येको नि सर्वश्रेष्ठ हामी प्राणी हो। त्यस कारण पनि हामीले पनि यो सङ्घ संस्थामा लाग्दै गर्दा हामीले पनि केही गर्नुपर्छ। आखिरी जीवनमा त केही छैन, त भोलि तपाईँको चाहिँ यो सबै हामी छोडेरै जाने हो। आखिरी हामीले केही दिन सक्यौँ भने, सामाजिक रूपमा केही कुराहरू राख्न सक्यौँ भने भोलि त्यही नै परिणाम मानिसले देख्ने हो। त्यस कारण पनि मलाई लाग्छ हामीले यो सङ्घ संस्थाहरूमा लाग्दै गर्दा होइन सबैजनाले अब के हो भने हामीले आफ्नो ठाउँबाट आफ्नो भूमिका रहनुपर्छ। राम्रो सोचाइ लियो भने, राम्रो हेराइ लियो भने अवश्य पनि हरेक कुराहरू राम्रो हुन्छ, हरेक दृष्टिकोण हेराइबाट पनि हुन्छ भन्ने लाग्छ। त्यस कारण पनि यसलाई
हजुर, अघि हामी केही व्यवसायका होइन समस्याका कुराहरू कोट्याएका थियौँ।
हजुर हजुर हजुर
अलिकति संस्थागत रूपमा तपाईँको भिजन भनौँ न, अबको 2 वर्ष तपाईँलाई सुम्पिदिए भने नेतृत्वको निम्ति 3 वर्ष होइन म यो गर्छु, संस्थालाई यहाँ पुर्याउँछु होइन।
हजुर हजुर 3 वर्ष हजुर
अब अर्को छ महोत्सव रेगुलर रूपमा गर्नुपर्ने होला, त्यो चुनौती पनि छँदैछ।
हो हो हजुर हजुर
व्यावसायिक रूपमा हामी यो धराशयी अवस्थामा पनि कतिपय ठाउँमा पुगिरहेको अवस्था छ। अबको 3 वर्षमा संस्थालाई म यहाँ पुर्याएर छर्छु भन्ने तपाईँको उद्घोष केही छ?
अवश्य पनि मलाई एउटा के छ भने हिजो 2000 तपाईँको चाहिँ 58 सालदेखि तपाईँको म उद्योग वाणिज्य सङ्घमा आबद्ध हुँदै आएँ। तपाईँको खैरेन्टार बजार इकाइ समिति, त्यसै गरी तपाईँको तनहुँ उद्योग वाणिज्य सङ्घ, अहिले आएर तपाईँको भन्नुपर्दा दुई दुई कार्यकाल नगर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष होइन, तपाईँको चाहिँ बसन्त ज्वारचान, त्यसै गरी अहिले विमल रिमालजीको कार्यकालमा पनि म वरिष्ठ उपाध्यक्षमा छु। मलाई लाग्छ मलाई यो उद्योग वाणिज्य सङ्घमा मलाई धेरै अनुभव छ जस्तो लाग्छ, किनभने धेरै साथीभाइहरूको माया ममताले पनि यहाँसम्म आइपुगेको छु। र म अब यो चाहिँ तपाईँको 3 वर्षे कार्यकाल यो तपाईँको उद्योग वाणिज्य सङ्घलाई एउटा विशेष गरेर संस्थागत गर्न जरुरी छ। हामीले चाहिँ सचिवालय, हाम्रो भवन निर्माणको कुराहरू ठुलो छ। हामीले अहिले एउटा चाहिँ भानुभक्त क्याम्पस अगाडिको त्यो भवनमा हामी सञ्चालन गरेका छौँ एउटा सटरमा होइन, त्यसलाई व्यवस्थापन गर्न अति जरुरी छ। अब भवन निर्माणका कुराहरू छ। त्यति मात्रै नभइकन हामीले यो नगर उद्योग वाणिज्य सङ्घलाई एउटा प्रदेशदेखि महासङ्घसँग हामीले चाहिँ एउटा चिनारी गराउनु जरुरी छ। हामीलाई तपाईँको हिजो दुलेौडा बजार इकाइ समिति भन्दै गर्दा, खैरेन्टार बजार इकाइ समिति भन्दै गर्दा तनहुँ उद्योग वाणिज्य सङ्घ यसको गरिमा कस्तो थियो तपाईँको, त्यो गरिमाभन्दा माथि उठे अझ माथि उठाउने हाम्रो प्रण छ, मेरो व्यक्तिगत रूपमा प्रण छ। यसलाई संस्थागत गराउनका लागि र सबै व्यवसायहरूलाई एक ढिक्का गराएर तपाईँ हामी कोही अर्को होइन, सबै हामी आफ्नै हो, हामी व्यवसायी हो। हाम्रो उद्देश्य भनेको व्यवसाय गरेर ग्राहकहरूलाई सन्तुष्ट गरेर केही रकम हामीले चाहिँ अंश कमाएर हाम्रो जीवनयापन चाहिँ हामीले चाहिँ चलाएर त्यति मात्रै नभइकन हामीले पनि यो सामाजिक क्षेत्रमा केही गर्नुपर्छ, हामीले पनि केही सेवा गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। म त्यही अनुसार अगाडि बढ्नको लागि मेरो व्यक्तिगत तर्फबाट म तयारी छु र संस्थागत रूपमा पनि साथीहरू त्यही अनुसार लाग्नुभएको छ। त्यसकारण पनि यो 3 वर्ष कार्यकाल मैले अवश्य पनि यहाँका कार्यक्रमको कुराहरू त धेरै छन्, कार्यक्रम एउटा ल्याउने तयारी कुराहरू छँदैछ, परिचालनका कुराहरू छ, व्यवसायहरूलाई कसरी माथि उठाउने होइन, यो हरेक कुराहरू छँदैछ र विशेष गरी यसलाई संस्थागत रूपमा अगाडि बढाउने मेरो मुख्य ध्येय हुनेछ। राजन सर।
अन्तिममा आइपुगेका छौँ। अब अन्तिममा घर दैलोमै हुनुहुन्छ, व्यस्त समयको बिचमा हामी यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ।
हजुर। हस् हस् हस्।
केही एकजना मतदातालाई भेट्यो भने पनि एक मत बढ्छ भन्ने किसिमको हुन्छ यो होइन माहौलमा, यो चुनावमा। अब हामीलाई सुनेर बस्नुभएका श्रोता या व्यवसायी साथीहरूलाई या यहाँको मतदातालाई केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
हजुर हजुर। अवश्य पनि म शुक्लागण्डकी नगर उद्योग वाणिज्य सङ्घका उद्योगी व्यवसायी सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने भर्खर अब चाहिँ आसन्न कार्तिक 3 गते हुन गइरहेको यो नगर उद्योग वाणिज्य सङ्घको अधिवेशनमा मैले अध्यक्ष पदको उम्मेदवार दिएको छु। यहाँहरूलाई लाग्न सक्छ समुन्द्रराम श्रेष्ठ नै किन अध्यक्षमा हुनुपर्छ भन्ने लाग्ला होइन, तपाईँहरूले पनि बुझ्नुभएको छ। मैले यो उद्योग वाणिज्य सङ्घ र विभिन्न सङ्घ संस्थामा क्रियाशील रहँदै यहाँसम्म आइपुगेको म संस्थागत रूपमा म चिनारी हुँदै यहाँसम्म आएको छु। मलाई बसन्त ज्वारचन्द दाईकै पालाबाट म वरिष्ठ उपाध्यक्ष हुँदै अहिले विमल रिमालजीको पालामा पनि जुन चाहिँ विमल रिमालजीले अति महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो संस्थालाई एकताबद्ध गराउनका लागि उहाँको भूमिका रह्यो होइन। त्यसकारण म वरिष्ठ उपाध्यक्ष भएँ र म फेरि अध्यक्ष भएर अझ त्यसलाई फराकिलो ढङ्गले म अगाडि बढ्नेछु। त्यसकारण सम्पूर्ण उद्योगी व्यवसायी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकपटकलाई मैले चाहिँ यो भने म पटक पटक फेरि अध्यक्षको दावेदार अवश्य गर्ने छैन, किनभने पालो सबैलाई दिनुपर्छ होइन। त्यसकारण पनि मलाई एकपटकलाई यहाँहरूले एउटा अध्यक्ष पदमा समुन्द्रराम श्रेष्ठको नाममा चाहिँ यहाँहरूले टिक लगाएर मलाई विजय गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हुन्छ, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद राजन सरलाई पनि।
यहाँ हुन्थ्यो शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघको कार्तिक 3 गते हुने अधिवेशनको लागि अध्यक्ष पदका उम्मेदवार समुन्द्रराम श्रेष्ठ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।